कृषिको आधुनिकीकरणबाट देशको समृद्धि तथा युवा स्वरोजगारी प्रवर्धन गर्ने कुरा सरकारको नीति तथा कार्यक्रमदेखि बजेटसम्म सुन्दा जति मिठो सुनिन्छ, नेपालको हकमा भोगाई त्यति नै तितो छ। मल किनेर खेतबारीमा हाल्छु भन्दा पनि नपाइने देश नेपाल नै त होला। न स्वदेशी मल उद्योग छन्, न त सरकारले विदेशबाट खेतीपाती गर्ने याममा प्रशस्त मल आयात गर्न सक्छ। सधैँजसो असार लाग्दा मलको हाहाकार हुन्छ, निरन्तर भइरहन्छ। अझ कृषि मन्त्री जस्तो मान्छेको निरीह बाणी यस्तै बेला सुनिन्छ, मलको हाहाकार छ र यो भइ नै रहन्छ। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले मलको हाहाकार सधैँ भइरहने भन्दै निर्लज्ज अभिव्यक्ति दिएका छन्। केही दिन अघिसम्म उनै मन्त्री कृषि क्षेत्रको आधुनिकीकरणको परिकल्पनासहित अघि बढिरहेको बताएका थिए, तर रोपाईको सिजनमा उनी कृषकलाई निराश पार्ने बाढी ओकाल्छन्। बिहिबार एक दही चिउरा प्रवर्धन कार्यक्रममा बोल्दै मन्त्री अधिकारीले मलको हाहाकार रहेको र यो अझै भइरहने बताए। गत वर्ष कृषि मन्त्रालयलाई 27 अर्ब 95 करोड बजेट विनियोजन गरिएको र जम्मा 4.5 लाख टन मात्र मल किन्न सकिएको उनको दावी छ। जबकि बजारमा मलको माग 11 लाखदेखि 13 लाख टन रहेको छ, त्यसको 1/4 मल मात्र सरकारले वर्षभरिमा किन्न सकेको मन्त्रीकै भनाइ छ।
मलाई ढकाल सरले के भन्नुभयो भने मलको त हाहाकार छ नि, के हो चाल भएर भन्नुभयो। मैले भने मलको हाहाकार छ, हुन्छ, जो मन्त्री भए नि हुन्छ। गत वर्ष हामीलाई 27 अरब 95 करोड बजेट विनियोजन गरिएको थियो। जम्मा 4.5 लाख टनभन्दा मल आउँदै आउँदैन। बजारमा हाम्रो मागको आपूर्ति 11 लाखदेखि 13 लाख टनको छ। तपाईँको एक चौथाइ मलले हामीले कसरी किसानलाई समयमा पुर्याउन सक्छौँ? सम्भावना नै छैन। तर राज्यप्रति दायित्व भइसकेपछि चिन्ता नगर्नु, छ आउँछ भन्नै पर्ने। मैले तपाईँहरूका बीचमा यथार्थ कुरा राखेको।
मन्त्री अधिकारीले चिच्यान केन्द्र, बीमा लगायतका धेरै समस्याहरू कृषि क्षेत्रमा रहेको स्वीकारे। बजारीकरणको समस्या पनि उस्तै छ। केही दिन अघि उनै मन्त्रीले भनेका थिए, समग्र कृषि क्षेत्रको आधुनिकीकरणको परिकल्पनासहित मन्त्रालयले काम गरिरहेको छ। आज भन्छन् यो समस्या छ, त्यो समस्या छ, मल छैन, बजेट छैन। गत जेठ 30 गते राष्ट्रिय सभा बैठकमा सांसदले उठाएका प्रश्नहरूको जवाफ दिँदै मन्त्री अधिकारीले स्वदेशी सोच, स्वदेशी लगानी र आन्तरिक संस्थागत जनशक्तिबाट कृषि उत्पादन र उत्पादकत्व वृद्धिका लागि मन्त्रालयले काम गरिरहेको दावी गरेका थिए। उनले बाली तथा वस्तु उत्पादनमा यान्त्रिकरण, प्रशोधन र बजारीकरणका लागि आवश्यक पूर्वाधारको व्यवस्था गर्न आर्थिक वर्ष 2073-74 देखि नै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालनमा रहेको बताए। कृषि क्षेत्रलाई विज्ञानसँग जोडेर आधुनिक प्रविधि मैत्री एवं समय सापेक्ष बनाउनका लागि विभिन्न सफ्टवेयर मार्फत कार्य भइरहेको र रासायनिक मलको उपलब्धताका लागि सरल र सहज ढंगबाट जानकारी लिन किसान कल सेन्टर सञ्चालनमा रहेको बताएका थिए।
कृषि क्षेत्रको आधुनिकीकरणको परिकल्पनासहित स्वदेशी सोच, स्वदेशी लगानी र आन्तरिक संस्थागत जनशक्तिबाट कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गर्न आवश्यक प्रविधि तथा उत्पादन सामग्रीको व्यवस्था, बाली र वस्तु उत्पादनमा यान्त्रिकरण, प्रशोधन तथा बजारीकरणका लागि आवश्यक पूर्वाधारको व्यवस्था जस्ता क्रियाकलाप मार्फत आर्थिक वर्ष 2073-74बाट प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालनमा छ। साथै साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रम कम्तीमा 10 हेक्टर, व्यावसायिक कृषि उत्पादन केन्द्र ब्लक विकास कार्यक्रम 100 हेक्टर, व्यावसायिक कृषि उत्पादन तथा प्रशोधन केन्द्र विकास कार्यक्रम जोन।
तर जब खेतीपाती र रोपाईको सिजन आउँछ तब यथार्थ छताछुल्ल हुन्छ, सरकारले कति काम गरेको रहेछ भनेर। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले एक दशकमा पनि खासै उपलब्धि देखाउन नसकेको भन्दै आलोचना हुँदै आएको छ। कार्यक्रम पछि बोली खपत गर्नका लागि गरिने भाषण, आश्वासन नेपालका मन्त्रीको पहिचान नै हो। मन्त्री नै बनेपछि के के गर्छु भन्दै मन्त्रालय पसेकाहरू वर्ष दिन नपुग्दै निरीह देखिन्छन्। यसैको पछिल्लो भर्जन हो कृषि मन्त्रीले नै मलको हाहाकार भइरहने भनिदिएको अभिव्यक्ति।